अब आज हामी सिकौँ ह्याड भनेको सँग थियो है। आजको क्लास आजको डे 5 हो। जिरो लेभलबाट हामी इङ्ग्लिस क्लास सिक्दैछौँ। Day 1, day 2, day 3, day 4 सक्यो, आज डे 5 अर्थात् पाँचौँ दिन हो। आजको क्लासमा हामीले पढ्ने भनेको ह्याडको बारेमा हो। ह्याभ र ह्याजको युज हामीले सिकिसक्यौँ। ह्याड कस्तो सिचुएसनमा कति बेला यसको मिनिङ के हुन्छ भन्ने आजको क्लासमा तपाईँले यदि फर्स्ट टाइम हेर्नुहुँदैछ भने सबै बुझिहाल्नुहुन्छ। त्यस कारणले गर्दा if you are watching our video for the first time, please don't forget to follow us है, फलो पनि गर्नुहोला। ह्याड भनेको चाहिँ इङ्ग्लिसमा सँग थियो। जस्तै अस्ति अगाडिको क्लासमा डे 1, 2, 3, 4 को क्लासमा चाहिँ हामीले अथवा अगाडिको क्लासमा चाहिँ डे 4 को क्लासमा चाहिँ ह्याभ र ह्याजको मिनिङ के हुन्छ भन्ने पढेका थियौँ। ह्याभ र ह्याजको मिनिङ चाहिँ सँग छ भन्दाखेरि प्रयोग गरिन्छ भने ह्याड भनेको चाहिँ सँग थियो भन्दाखेरि चाहिँ प्रयोग गरिन्छ भन्ने कुराहरू हजुरहरूले बुझ्नुभयो। सो ह्याभ र ह्याजको बारेमा we already discussed have and has है, र यसको बारेमा डिस्कस गरिसकेका छौँ। Today we are going to talk about the helping verb or we can say auxiliary verb had. Had को बारेमा हामीले पढ्दैछौँ। Had को मिनिङ चाहिँ के हुन्छ त? सँग थियो है। So we use had to show the past possession है, what you owned or what belong to you. तपाईसँग के चाहिँ छ त, तपाईसँग के थियो भनेर कुरा गर्दाखेरि हामीले had को युज गरिन्छ है। अब स्ट्रक्चर हामीले सेन्टेन्स बनाउने स्ट्रक्चर भनेको यही हो, सजिलो। सुरुमा सब्जेक्ट अनि हेल्पिङ भर्ब राख्ने अनि अब्जेक्ट राख्ने। सब्जेक्ट भनेको कसको बारेमा कुरा गरिँदैछ त्यो व्यक्ति, अनि भर्ब भनेको ह्याड राख्ने, अनि त्यस पछाडि अब्जेक्ट राख्ने के छ उसँग। अब एउटा कुरा के बुझ्ने भने तपाईँले यो ह्याभ र ह्याज चाहिँ हामीले सब्जेक्ट अनुसार ह्याभ भनेको पनि सँग छ, ह्याज भनेको पनि सँग छ होइन। तर ह्याभ र ह्याज चाहिँ हामीले अगाडिको सब्जेक्ट अनुसार लगाउँथ्यौँ। जस्तै आई आयो भने ह्याभ लगाइन्थ्यो, ही आयो भने त ह्याभ लगाउन पाइँदैन थियो, ही आयो भने त ह्याज लगाउनु पर्थ्यो भने जस्तै। तर यो ह्याड चाहिँ सबैमा लाग्छ है। पास्टको कुरा गर्दाखेरि सँग थियो भन्दा I, we, you, they, he, she, it जति पनि सब्जेक्ट छन् त्यो सबै सब्जेक्टमा ह्याड चाहिँ सबैमा लाग्छ भन्ने कुरा you need to understand है, बुझ्नुपर्ने हुन्छ। सो I have written a sentence in the board. हेर्नुहोस्, उनीहरूसँग एउटा ल्यापटप थियो भनेर भन्नु पर्यो। उनीहरूसँग एउटा ल्यापटप छ भनेको थियो, उनीहरूसँग छ एउटा ल्यापटपसँग, उनीहरूसँग एउटा ल्यापटप छ भनेको थियो भने चाहिँ ह्याभ र ह्याजमा एउटा आउँथ्यो होइन, they have हुन्थ्यो, they has हुँदैन थियो। तर अब उनीहरूसँग एउटा ल्यापटप थियो, सँग थियो भनौँ भने चाहिँ ह्याड चाहिँ सबैमा आउँछ पास्टको कुरा गर्दा। त्यस कारणले गर्दा सबैभन्दा सुरुमा उनीहरू भन्दा हामी सब्जेक्ट कसको बारेमा कुरा हुँदैछ, उनीहरू भन्दा दे भन्छौँ है, दे। अनि त्यस पछाडि एक्जिलरी भर्ब युज गरिन्छ हामीले। के त उनीहरूसँग थियो, सँग थियोलाई हामी के भन्छौँ त अब ह्याड भनिन्छ। सँग छ भन्दा चाहिँ ह्याभ कि त ह्याज हुन्थ्यो। सो they had, उनीहरूसँग थियो। सरी यहाँ उनीसँग भनेको रहेछ है, उनीसँग भनेको रहेछ, उनीहरूसँग भनेको छैन। सो उनीसँग भनेको चाहिँ के हो त भन्दाखेरि अब उनी भनेको चाहिँ खासमा केटीलाई हामीले उनी भन्छौँ, सी भन्ने कुरा याद राख्नु होला है। उनीहरू भनेको थियो भने चाहिँ यहाँ दे हुन्थ्यो, यहाँ मैले उनीहरू जस्तो देखेँ, सरी। सो यो उनीसँग भन्दाखेरि चाहिँ सी ह्याड हुन्छ है, सी ह्याड भन्ने कुरा बुझ्नु पर्यो। उनीसँग थियो, अब उनीसँग थियो, के थियो त अब्जेक्ट के थियो त एउटा ल्यापटप। अब एउटा ल्यापटपलाई हामी एउटालाई अ भन्न सक्छौँ, अनि laptop, a laptop, a laptop, she had a laptop. अब यहाँ कतिपय स्टुडेन्टहरूले के गर्नुहुन्छ भने अ पनि राखिदिनुहुन्छ, वान पनि राखिदिनुहुन्छ। सी ह्याड वान ल्यापटप, त्यो अ राखेपछि हामीले वान राख्नु पर्दैन है, यो कुराहरू याद राख्नु होला। कुनै पनि सिङ्गुलर काउन्टेबल नाउनको अगाडि we use the article a or an है, ए र एनमा हामीले एउटा युज गर्नुपर्छ। So although my board is a very small, I still try to make you clear about the topic है। अझै यो बोर्ड सानो भए पनि तपाईँलाई म सिकाउने कोसिस गर्दैछु। हामी छिटै नै एउटा राम्रो बोर्डहरू हजुरहरूको साथ सहयोगले गर्दाखेरि ल्याउने कोसिस गर्ने नै छौँ। आशा छ हजुरहरूले साथ सपोर्ट हाम्रो क्लासलाई यसरी नै गरिराख्नुहुनेछ। So she had a laptop, उनीसँग ल्यापटप थियो भन्दाखेरि सुरुमा उनीसँग भन्दाखेरि सी, अनि सँग थियो भन्दाखेरि ह्याड, अनि भर्ब के थियो त ल्यापटप, उनीसँग एउटा ल्यापटप थियो। सो यसरी हामीले उनीसँग एउटा ल्यापटप थियो भन्दाखेरि सी ह्याड अ ल्यापटप। मसँग एउटा ल्यापटप थियो भने I had a laptop. मसँग पैसा थियो भन्दा I had money. मसँग पैसा छ भन्दा I have money. Have र ह्याड चाहिँ अहिलेको प्रेजेन्ट टेन्समा केही कुरा तपाईँसँग छ भन्दा हुन्छ भने ह्याड भनेको चाहिँ पास्ट टेन्समा है, it shows the past possession भने नि मैले अघि। So I had a beautiful sari, मसँग एउटा राम्रो एकदम राम्रो साडी थियो, but I don't have a beautiful sari, अहिले चाहिँ मसँग छैन। सो त्यस कारणले गर्दा ह्याड भनेको पास्टमा तपाईँसँग केही थियो भन्ने कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ है। अब यसको नेगेटिभ पनि बनाउन सिकौँ है त। सी ह्याड अ ल्यापटपको भनेको उनीसँग एउटा ल्यापटप थियो। यो ह्याड सबैमा लाग्छ, यो कुरा बुझ्नु होला, सबै सब्जेक्टमा लाग्छ, सँग थियो। अब यो ह्याडको नेगेटिभ चाहिँ के हुन्छ त भन्दाखेरि ह्याड भनेको सँग थियो, अब ह्याडको नेगेटिभ के हुन्छ त भन्दाखेरि डिडन्ट ह्याभ है, डिडन्ट ह्याभ, डिडन्ट ह्याभ।
यो भनेको चाहिँ सँग थिएन, डिडन्ट have सँग थिएन। ह्याड भनेको सँग थियो, ह्याडको नेगेटिभ डिडन्ट have. जस्तै ह्याभको नेगेटिभ don't have, ह्याजको नेगेटिभ डजन्ट have भने जस्तै ह्याडको नेगेटिभ चाहिँ did not have भनेको डिडन्ट have है। यसरी सँग थिएन। अब सबैभन्दा सुरुमा त सब्जेक्टै राख्ने हो, सी राखिदिउँ होइन। उनीसँग एउटा ल्यापटप थिएन भन्नु पर्यो भने सी पनि राख्यो, अनि हामीले भर्ब पनि राख्यौँ डिडन्ट have, उनीसँग थिएन। सी पनि राख्यौँ सब्जेक्ट, कसको बारेमा, उसको बारेमा कुरा, उनको बारेमा कुरा हुँदैछ नि त। सो सी अनि भर्ब डिडन्ट have, उनीसँग थिएन। के थिएन त object? A laptop, a laptop, a laptop. So she didn't have a laptop, उनीसँग ल्यापटप थिएन। यहाँ चाहिँ ह्याभ चाहिँ ह्याड चाहिँ हटेर के भयो त? ह्याभ भयो है। यो कुरा याद राख्नु होला। पास्ट फर्ममा हामीले डिड राख्यौँ, त्यस पछाडि आउने भर्ब जहिले पनि बेस भर्ब हुन्छ है, यो कुरा बुझ्नु होला। अब यही उनीसँग एउटा ल्यापटप थिएन भन्दाखेरि she didn't have a laptop भयो। सबैमा यही हुन्छ, डिडन्ट have सँग थिएन भन्दाखेरि जुनसुकै सब्जेक्ट आओस् है। अब अर्को हेर्नु, सबैलाई प्रश्न पनि बनाउन सिकौँ, प्रश्न गर्न सक्यौँ। के उनीसँग एउटा ल्यापटप थियो भनेर कसैलाई तपाईँले प्रश्न गर्नु पर्यो पास्टको बारेमा, के उसँग त्यस्तो व्यक्तिसँग चाहिँ यो कुरा थियो भनेर सोध्नु पर्यो भने के गर्ने त भन्दाखेरि त्यति बेला चाहिँ तपाईँहरूले अब यो डिडलाई अगाडि ल्याउने, त्यति बेला चाहिँ डिडलाई अगाडि लेखिदिने है, केही गर्नु पर्दैन, डिडलाई अगाडि लेखिदिनुहोस् है। अनि फेरि सब्जेक्ट लेख्ने। डिड के हो त? डिड पछाडि कसको बारेमा कुरा हुँदैछ? सी, did C, यति आयो क्या, did C. अब यो पछाडि आउने भर्बलाई पनि फेरि ह्याड लेख्नु पर्दैन, ह्याभै बनाइदिने प्रश्नमा चाहिँ है। Did she have अनि अब्जेक्ट, अब्जेक्ट के हो त? A laptop, a laptop. Did she have a laptop? के उनीसँग एउटा ल्यापटप थियो? Did she have a laptop? के उनीसँग एउटा ल्यापटप थियो? एकदमै बेसिकको कुरा गरिरहेको छौँ है। अलिकति बेसिक आउने अथवा इन्टरमिडिएट लेभल, एडभान्स लेभलको विद्यार्थीलाई यो एकदमै हावा जस्तो लाग्छ क्या, उहाँहरूलाई चाहिँ धेरै जान्ने भएपछि अब यो के सिकाएको होला भन्ने हुन्छ। तर बेसिक सिक्ने विद्यार्थीलाई यो यति मात्र जान्नुभयो भने उहाँहरूलाई कति ठुलो हेल्प हुन्छ भन्ने उहाँले मात्र इमेजिन गर्न सक्नुहुन्छ। So this is for beginners who are just struggling to learning this language है। So did she have a laptop, सुरुमा डिड हामीले अगाडि राख्यौँ, त्यस पछाडि सब्जेक्ट अनि have a laptop. Did she have a laptop, laptop के उनीसँग ल्यापटप थियो भनेर हामीले प्रश्न गर्न यसरी सक्यौँ है। अब अर्को हेर्नुहोस् यहाँ म तपाईँहरूलाई अर्को पनि लेखेर देखाउँछु। ल हेर्नुहोस्, यहाँ मैले अर्को के लेखेको थिएँ भन्दाखेरि उनीहरूसँग साहस थियो, so that they won the match, त्यस कारणले गर्दा उनीहरूले गेम जिते होइन। त्यो पछाडिको कुराहरू हामी नथपौँ अहिले। उनीहरूसँग साहस थियो त्यस कारणले के गर्दा त उनीहरूले जिते, त्यो चाहिँ नथपौँ अहिले। उनीहरूसँग साहस थियो यति मात्र बनाउनु सबैभन्दा सुरुमा। सो अघि मैले उनीहरू भन्ने ठाउँमा उनी लेखेको ठाउँमा उनीहरू भन्दै रहेछु, फेरि मैले त्यसलाई सच्याएँ है, I am so sorry for that. So अब यहाँनिर चाहिँ उनीहरू भनेको छ, त्यस कारणले गर्दा दे लेखौँ सुरुमा, THEY they, they उनीहरू। अनि त्यस पछाडि सँग थियो भन्दा हामीले के युज गर्छौँ त? ह्याड युज गर्छौँ। सँग छ भन्दा चाहिँ ह्याभ कि त ह्याजमा एउटा आउँथ्यो। सो they had, उनीहरूसँग थियो। They had के थियो त? अब्जेक्ट के थियो त? साहस थियो। साहसलाई के भन्छ इङ्ग्लिसमा? Courage. So they had courage, courage भनेको साहस, करेज है। अब यहाँ चाहिँ किन अ आएन they had a courage भन्दाखेरि करेज भनेको त साहस हो, साहसलाई गर्न सकिन्छ त? कुनै पनि नामलाई तपाईँ यदि गर्न सक्नुहुन्छ भने मात्र you use the article क्या, त्यति बेला मात्र आर्टिकल युज गर्नुहुन्छ, एएन युज गर्न सक्नुहुन्छ। कुनै पनि नाउनलाई एउटा दुईटा भन्दै गर्न सकिन्छ भने चाहिँ त्यसको अगाडि हामीले अ राख्नै पर्छ क्या। जस्तै अ बोय एउटा केटा होइन, अ गर्ल एउटी केटी, अ पेन एउटा पेन। तर यदि हामीले लभ जस्ता जति पनि हामीले एब्सट्राक्ट नाउनहरू छन्, जति पनि हामीले गर्न नसकिने नाउनहरू छ, तिनीहरूको अगाडि चाहिँ अ लेख्न पाइँदैन क्या। अ भनेको चाहिँ एउटा मिनिङ हुन्छ, त्यस कारणले गर्दा। सो they had courage, उनीहरूसँग साहस थियो। अब यही वाक्यलाई उनीहरूसँग साहस थिएन भनेर बनाउनु पर्यो है। उनीहरूसँग साहस थिएन भनेर बनाउनु पर्यो। ह्याडको नेगेटिभ के हुन्छ अरे? डिडन्ट have लेखिदिएँ मैले यहाँ तल है। ह्याडको नेगेटिभ के लेख्छ हुन्छ अरे? डिडन्ट have, सँग थिएन। सँग थियो भनेको ह्याड, सँग थिएन भनेको डिडन्ट have. अब अगाडि सब्जेक्ट लेखिदिने, कोसँग त? उनीहरू भनेको they, they didn't have, उनीहरूसँग थिएन। के थिएन त अब्जेक्ट? करेज, करेज, साहस थिएन नि त होइन। They didn't have courage, उनीहरूसँग करेज थिएन, so that they lost the game, उनीहरूले गेम त हारे होइन। अब यही कुरालाई प्रश्न बनाएर सोध्नु पर्यो, के उनीहरूसँग साहस थियो त? थियो र? के उनीहरूसँग साहस थियो, त्यही कारणले पो जितेको है क्या? के उनीहरूसँग साहस थियो भनेर you are about to ask a question to someone होइन, सोध्न चाहनुहुन्छ। त्यति बेला चाहिँ तपाईँले के गर्ने त प्रश्न सोद्धाखेरि चाहिँ अब यो डिडलाई अगाडि ल्याइदिने क्या, डिडलाई चाहिँ did, अनि यो देलाई पछाडि लाने, did they, अनि पछाडि आउने भर्बलाई ह्याभै राख्ने। Did they have courage? So did they have courage? के उनीहरूसँग साहस थियो? Did they have courage? के उनीहरूसँग साहस थियो भनेर भन्दाखेरि चाहिँ हामीले यसरी प्रश्न गर्न सक्छौँ। प्रश्न गर्दाखेरि जहिले पनि डिड राख्ने अनि सब्जेक्ट राख्ने अनि पछाडि आउने भर्बलाई चाहिँ ह्याभै राख्ने है। सँग थियो भन्दा ह्याड राख्नुहुन्छ, सँग थिएन भन्दाखेरि डिडन्ट have राख्नुहुन्छ। प्रश्न गर्दाखेरि डिड राख्नुहुन्छ अनि दे राख्नुहुन्छ, ह्याभ। जस्तै यो वाक्यमा मैले यदि सँग छ भनेर मान्ने हो भने, फर इक्जाम्पल है, मान्नुहोस् है, उनीहरूसँग साहस छ भनेर भन्नु पर्यो भने चाहिँ यहाँ के हुन्थ्यो त? They have courage हुन्थ्यो नि। They have courage, किन भन्दा सँग छ भन्दा त ह्याभ र हेजमा एउटा आउँछ। सो they have courage. अब उनीहरूसँग साहस छैन भन्दाखेरि चाहिँ they don't have हुन्थ्यो। यहाँनिर के आउँथ्यो? Did not ह्याभको ठाउँमा don't have आउँथ्यो। They don't have courage, उनीहरूसँग साहस छैन। अब के उनीहरूसँग साहस छ भनेर प्रश्न सोद्धाखेरि यो डिडको ठाउँमा डु आउँथ्यो, त्यति हो। Do they have courage भनेर आउँथ्यो, यति हो। अब सब्जेक्ट अनुसार फरक पर्छ। उसँग साहस थियो भन्दाखेरि, उसँग साहस छ भनेर भनेको थियो भने he has a courage. Have र हेज भनेको सँग छ, अब हिमा त हेज लाउनु पर्यो नि त। He has courage, उसँग साहस छ। अब उसँग साहस छैन भन्दाखेरि he does not. अब यहाँ चाहिँ फेरि नेगेटिभमा हेजको नेगेटिभ डज not हुन्छ। So does not have, he does not have courage, उसँग साहस छैन। अब के उसँग साहस छ भनेर सोद्धाखेरि चाहिँ यो डिडको ठाउँमा डज आउँछ फेरि। Does he have courage? So यसरी हामीले यो अस्तिको डे 1, डे 2, डे 3, डे 4 सबै क्लासहरू छुटाउनु भएको छ भने युट्युबमा गएर कृपया सजिलो इङ्ग्लिस सर्च गरेर हेर्नु होला, सबै हेर्नु होला। डे 1बाट तपाईँ इङ्ग्लिस एकदमै जिरो लेभलबाट आज हेर्नु हुँदैछ भने सबैले 10 मिनट पनि अल्छी नगरिकन, 10 मिनट अल्छी नमान्नु होला, युट्युबमा जानुहोस्, सजिलो इङ्ग्लिस सर्च गरेर सबै भिडियो हेरेर च्यानललाई सब्सक्राइब चाहिँ एटलिस्ट गरिदिनु होला। It's my humble request for you है। सब्सक्राइब गरेर 1, 2, 3, 4, 5 हेर्दै जानु होला। अब नियमित 6, 7, 7, 8, 9, 10 हुँदै यो भिडियोहरू आउँछन्। त्यस पछाडि तपाईँले you will definitely improve your English. त्यस कारणले गर्दाखेरि यो आजको टपिक तपाईँहरूले बुझ्नुभयो भन्ने म आशा गर्छु। अब यसलाई हामीले अन्तिममा इन्टरोगेटिभ नेगेटिभ पनि बनाउन सक्छौँ। जस्तै डिडन्ट they have courage, के उनीहरूसँग साहस थिएन भन्दाखेरि यहाँ did not पनि राख्न मिल्छ। डिडन्ट they have courage, के उनीहरूसँग साहस थिएन भनेर है। सो अब आजको क्लासमा हामीले यति नै गऱ्यौँ। म तपाईँहरूलाई केही नेपाली यस्तै वाक्यहरू दिन्छु, त्यसलाई कमेन्टमा बनाउने कोसिस गर्नुहोला। युट्युबमा जानुहोला, सजिलो इङ्ग्लिस सर्च गर्नुहोला। अनलाइन कक्षाको लागि कमेन्ट बक्समा दिएको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। वाट्सएप एउटा च्यानल छ, त्यो वाट्सएप च्यानलमा सबैजना जोइन हुन, सजिलो इङ्ग्लिस विथ सेवक सर भन्ने छ, त्यसमा जोइन हुनुभयो भने चाहिँ सधैँ तपाईँले पिडिएफ नोटहरू, वर्ड मिनिङहरू सबै कुराहरू एकदमै फ्रीमा पाइराख्नु भएको हुन्छ कि। त्यस कारणले गर्दा वाट्सएप च्यानलमा पनि जोइन हुनु है। र वाट्सएप च्यानलको लिङ्क पनि म कमेन्टमै राखिदिन्छु, कि त तपाईँले कमेन्ट बक्समा दिएको नम्बरमा अनलाइन कक्षाका लागि बुझ्दाखेरि मलाई पनि च्यानलमा जोइन गराइदिनु नमान्नु है। त्यस कारणले गर्दा सबै जोइन हुनु है, सबै जोइन हुनु होला। ल अन्तिममा है, एकदमै सजिलो छ। सँग, अब यो ह्याड चाहिँ सँगैमा सबैमा लाग्छ। सँग थियो भन्दा they had, you had, I had, she had होइन, you had सबैमा लाग्छ। अनि त्यसको नेगेटिभ, ह्याडको negative did not have, didn't have. अनि प्रश्न गर्दा सुरुमा डिड राख्ने, अनि सब्जेक्ट राख्ने, अनि ह्याभ राख्ने। मैले सिकाइदिएको छु, भिडियोहरू हेर्नु होला। यो भिडियो एकचोटि फेरि सुरुदेखि अन्तिमसम्म हेर्नु होला, बुझ्नुहुन्छ। अगाडि डे 1, 2, 3, 4, 5 चाहिँ युट्युबमा गएर सर्च गरेर हेर्नु होला है, नबिर्सिकन। नत्र यही फेसबुकमा गएर, यही टिकटकमा गएर तपाईँले प्रोफाइलमा गएर हेर्दा पनि हुन्छ। भर्सक तपाईँले युट्युबमै गएर हेर्नुभयो भने चाहिँ अरू अरू एकदमै कति लेभलका क्लासहरू पनि देख्नुहुन्छ नि त, त्यही भएर। सो हामीसँग धेरै साथी थिएनन्, धेरैलाई हामीले मेनी भन्छौँ होइन, मेनी मेनी फ्रेन्ड्स भनिन्छ। उसँग एउटा कालो कुकुर थियो, अ ब्ल्याक डग भनिन्छ। के मसँग ठुलो घर थियो? तपाईँले याददास्त मानौँ एउटा इमेजिन गर्न पाइन्छ नि त हाइपोथेटिकल सिचुएसनमा। तपाईँले बिर्सिनु भयो अरे, सोध्नु भयो अरे एउटा मान्छेलाई याद आएपछि, आ मेरो ठुलो घर थियो भनेर सोध्नु भयो त्यस्तो सिचुएसनमा होइन। सो के रामको मोबाइल पसल थियो? अब यहाँ चाहिँ सँग थियो भन्ने होइन, अब के रामको मोबाइल पसल थियो भन्दाखेरि रामसँग मोबाइल पसल थियो नि भन्न खोजेको, रामकै त देखाउँछ नि, कसको मोबाइल पसल त रामको मोबाइल पसल। यहाँ पनि त्यही हुन्छ। यो प्रश्न सोधेको डिड राम हुन्छ कि के हुन्छ, तपाईँले बनाउने कोसिस गर्नु होला। आजको लागि भिडियोमा यति नै। अनलाइन कक्षाको लागि नम्बर दिएको छु कमेन्ट बक्समा। युट्युबमा गएर सजिलो इङ्ग्लिस सर्च गरेर सब्सक्राइब पनि गरिदिनु होला। सो यति भन्दै बुझ्नुभयो भन्ने आशा गर्दै अरू आउने दिनमा पनि थप यस्तै भिडियो लिएर आउनेछु। त्यति बाचा गर्दै म सेवक पोखरेल पनि भिडियो त बिदाउन चाहन्छु। Thank you so much everyone, thanks for watching, keep watching.